आज गाउँ पुगिसकेपछिको चाहिँ सेकेन्ड डेको भिडियो तपाईँहरूलाई मैले प्रस्तुत गर्न लागिरहेको छु। खोटाङ जिल्ला दिप्रुङ चैचुमा गाउँपालिका याम्खा वडा नम्बर 1 रातमाटाको दृश्य तपाईँहरूलाई मैले देखाइरहेको छु गाइज। मेरो बिनिसलाई पनि फर्स्ट टाइम गाउँ लगेर गएको भएकोले गर्दाखेरि पनि एकदम धेरै यो मेमोरी चाहिँ मेरो लागि मोस्ट इम्पोर्टेन्ट रहेको थियो गाइज।
मछामा हामीसँग खुसी हुनुहुन्छ होइन। हाम्रो मेन चुल्हामा यहाँनिर हामीले
तल्लै छोडेकै के गर्यो गर्यो मजाले मेलो लागिरहेको थियो के।
मेलो हिँड मेलो, यस्तो गोरु त म त दिएको।
त्यही भएर त तल्लो छोरो माथिल्लो छ मैले एकछिन।
सो गाइज, आज चाहिँ हाम्रो गाउँमा अनि हाम्रो घरमा पनि एकदम धेरै बारी जोत्ने कामहरू भइरहेको छ। सो आज चाहिँ आपालाई सघाउने छौँ।
हिँड हिँड हिँड,
लु आपा, अब
लु त हेरौँ त लु।
आपाले जोतेको हेर।
एउटा फोटोलाई पुरा चारजना लगाएर जोत्ने।
तपाईँहरूलाई चाहिँ मेरो गाउँ मेरो घर ड्रोन फुटेजबाट चाहिँ तपाईँहरूलाई कम्प्लिटली भिजिट गराउने छु है त guys. What's up guys, so मेरो भ्लगमा तपाईँहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। सो आजको भ्लग पनि एकदमै विशेष रहनेछ। आज गाउँ पुगिसकेपछिको चाहिँ सेकेन्ड डेको भिडियो तपाईँहरूलाई मैले प्रस्तुत गर्न लागिरहेको छु। सो अहिलेको माहौल चाहिँ एकदमै गाउँमा पुरै बारी जोत्ने कामहरू भइरहेको छ। सो त्यही अनुसारले हामीले चाहिँ एकदमै भ्लगलाई चाहिँ गाउँ आज भिजिट कम्प्लिटली गराउने सोच रहेको छ।
ल गाइज, अब चाहिँ हामी यहाँनिर मछामा हाम्रो ढोग्न लागिरहेछौँ।
है।
खै यिनीहरू आइपुगेन कि यत्रो भने
मुख धोयो होला नि त।
होइन, अनि छिटो छिटो यसो ऊ चोखो चोखो गर्ने अनि आइहाल्ने नि, होइन नि, अनि कता ढिला गर्छ।
अँ, मुख अनि चोखो त गरेको त। नमस्ते म गर्नु।
ल यहाँनिर यहाँ ढोग्नुपर्छ।
नमस्ते गर लु।
ल यहाँनिर
ढोग्नु कि कता? यसरी नमस्ते। यसरी मात्रै? यसरी मात्रै लु।
अब त्यहाँनिर ऊ पनि टाउको
युकेबाट ब्याक भइसकेपछि फर्स्ट टाइम गएको थिएँ, त्यो भएकोले गर्दाखेरि पनि एकदमै स्पेसल भएको थियो। अनि मेरो बिनिसलाई पनि फर्स्ट टाइम गाउँ लगेर गएको भएकोले गर्दाखेरि पनि एकदम धेरै यो मेमोरी चाहिँ मेरो लागि मोस्ट इम्पोर्टेन्ट रहेको थियो गाइज।
अनि अब उहाँहरू पनि अब सुनहरू पनि अब आयो। अनि त्यो यिनीहरू अनि देखाउनु पऱ्यो नि।
सबै छ नि त होइन। ल ल गाइज, अब चाहिँ हामीले यहाँनिर मछामाको पूजा गरिसकेको छौँ। अब यहाँ बिनिसलाई बोक मम्मी।
हजुर।
ल अब मछामा हामीसँग खुसी हुनुहुन्छ होइन।
एकदम खुसी, ह्याप्पी।
हेलो बिनिस, घरमा आएको है।
कहाँ भेटिहालेछ
यहाँनिर मम्मी
मम्मी।
हामी अनि हामी यहाँनिर घरमा छौँ।
चप्पल फाल्नु।
अब हामी चाहिँ घरको दामी दामी भ्लग चाहिँ तपाईँहरूलाई फेरि होम टुर चाहिँ हामी ड्रोनसहित गराउनेछौँ, हेर्दै गर्नु होला हाम्रो भ्लग चाहिँ। सो यहाँनिर चाहिँ मैले यहाँनिर हाम्रो मेन चुल्हामा यहाँनिर हामीले ल यहाँ पनि आइज बिनिस, यहाँ आइज त, बिनिसलाई लिएर आऊ त।
हेर्नुहोस् दाजु म ल
लु
कस्तो तेर्छ
तेर्सै हो नि, लु तिनचोटि लु।
जलापी जतिकै भयो।
तँलाई चाँडोभन्दा चाँडो बोल। ओके केटा बच्चे बच्चु चिन्टिया साह्रो भन्दै बस्नु भएको छ आपा चाहिँ। ल
सघाउनु पर्छ दिकु। तपाईँ यत्रो जोत्नुहुन्छ, म जोतौँ।
आउनु पनि त पर्यो
ल म त नि पहिले जोतेको हो नि त।
हो र।
सो गाइज, आज चाहिँ हाम्रो गाउँमा अनि हाम्रो घरमा पनि एकदम धेरै बारी जोत्ने कामहरू भइरहेको छ।
कति गर्छ त्यो सजिलो हुन्छ कि यो
सो आज चाहिँ आपालाई सघाउनेछौँ अनि त्यसपछि अनि गाउँ भिजिट पनि गरिनेछ। अनि तपाईँहरूलाई चाहिँ मेरो गाउँ मेरो घर ड्रोन फुटेजबाट चाहिँ तपाईँहरूलाई कम्प्लिटली भिजिट गराउनेछु है त गाइज।
मेलो त लाग्ने छ, मजाको छ। लु मजा गोरुहरू ठिक छ है, मलाई चाहिँ मन पऱ्यो। के गर्यो विशाल यार? ह्याट के गर्यो? कहाँ डबल बनाएको हौ? अच्छा
यतादेखि
तलदेखि फर्काउनु किनकि त्यो तल
तलदेखि फर्काउनु पर्यो नि। हो र,
विशाल त्यस्तो भर्साएर कहाँ हुन्छ हौ?
जा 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 जा। होइन नि, अनि कहाँ त्यो?
बाँझो
जा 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 जा
दुईजनाले भएन यति तान्नु नहुने त त्यत्रो पैसा बोक्नु सकिनँ।
जा जा जा, हिँड हिँड हिँड।
सो मेरो गाउँ चाहिँ रहेको छ खोटाङ जिल्ला दिप्रुङ चैचुमा गाउँपालिका याम्खा वडा नम्बर 1 रातमाटाको दृश्य तपाईँहरूलाई मैले देखाइरहेको छु गाइज। सो एकदमै ब्युटिफुल छ। म आफू जन्मेको ठाउँ, म हुर्किएको ठाउँ।
विशालले
मम्मीले कहाँनिर लगाएको?
तल्लो के गर्यो गर्यो मजाले मेलो लागिरहेको थियो।
मेलो हिँड मेलो। यस्तो गोरु त म त दिएको हो।
त्यही भएर त तल्लो छोरो माथिल्लो छ। मैले एकछिन जसरी
मम्मीले हो धेरै उगाछ।
चाँचो चाँचो भइसक्यो।
अभियसली पनि आफ्नो जन्मघर जन्मस्थान सबैलाई प्यारो लाग्छ। त्यसै गरी मलाई पनि मेरो घर, मेरो ठाउँ, मेरो गाउँ एकदम धेरै माया लाग्छ।
होइन तपाईँले ह ह उभो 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 मेलो मेलो
म हली भन्छ विशाल जाँदैन कि त्यो हलो मजाले खेलाउनु पर्छ कि विशाल।
अलिकति अलिअलि हुन्छ।
बिस्तारै फकाएर है दिदी, हाई हाई र हुली हुली गर्नु हुँदैन है। तैँले नजोत्ने रहेछ, मैले बुझिसकेँ। त्यस्तो तरिकाले खै विशाल म त्यस्तो
ह
तर्साएर हुन्छ कहीँ गोरुलाई।
लु आपा, अब
लु त हेरौँ त लु।
आपाले जोतेको हेर।
एउटा फोटोलाई पुरा चारजना लगाएर जोत्ने।
होइन यिनीहरूलाई ट्र्याकमा हिँड्दैन रहेछ क्या मजाले।
होइन न, मैले हिँड्न त हिँडिरहेको छ।
त्यो त मम्मीले यसो यसो गरेर नि
अनि मैले तपाईँकोमा चाहिँ यसो यसो गरेको थिएन
अनि म अर्कोदेखि फर्काएको हो नि त नि।
कि देख्यौ?
खै त नि
अब हेर्नु त्यहाँ पछि मजाले बुझाउँछु। देख्यौ?
यसरी धेरै तागत लगायो भने त हुँदैन नि त गोरुलाई त। हो
अहिले मैले यो जुन दृश्य तपाईँहरूलाई देखाइरहेको छु, यो दृश्य अहिले पनि हेरिरहँदाखेरि अभियसली पनि गाउँमा पुगेकै फिल हुन्छ। सो एकदमै धेरै गाउँको सम्झनाहरू एकदमै धेरै आउँछ यो दृश्यहरू देखिरहँदाखेरि। सो तपाईँहरू कहाँदेखि हेर्नुहुँदैछ प्रतिक्रिया गर्नुहोला। अनि गाउँको माहौल चाहिँ अब यस्तै छ।
त्यो सिमेन्ट त हो त्यहाँनिर।
होइन, ऊ त्यहाँनिर यो ऊ त्यो ऊ धुने ठाउँमा चाहिँ ऊ त्यो ऊ त्यहाँनिर चाहिँ एउटा सिमेन्ट
हो, यसरी जोत्नु के विशाल देख्यो आएर उयो गरेर ट्याक्न आउँदैन क्या। ए कति मजाले जोत्नु।
कहिले किनेको अरे यिनीहरूलाई
लट्ठीले यसो यसो गर्नुपर्छ के, लट्ठीले यसो यसो नगरी कहाँ हुन्छ? कति लट्ठी त निकालिदिन्छ सानो।
भनौँ न गरेपछि भन्नुहुन्छ।
हातको सप्लाई हुनुपर्छ कि
ठिक छ दिगु?
ठिक छ नि।
बहिनीको घरमा आएर गोरु जोताइ पनि भएको छ। यो त कस्तो नराम्रो सुनिँदो रहेछ।
सुनिँदो रहेछ।
अनि बेनिस, ओइ बेनिस, त चाहिँ अनि कोकोलाई कति सताएको त?
सुतिहाल्नु त
के को सोध्नु छैन, मम्मीले मलाई यसै गरी त हो नि।
सुतेको छैन
एकछिनै एकछिनै मात्र अब ठ्याक्कै टाइम आयो।
सबै कुराहरू टाइममा भयो भनेदेखि राम्रो हुन्छ नि।
यो त। हो र हो र,
बिस्तारो पकाएर
हो र ज्ञानीहरू
यो छ एकछिन म जोत्नु विशालले जान्दैन।
जान्दैन भन्नुहुन्छ। म त धेरै जान्ने मान्छे हो नि, यो गोरुले चाहिँ नजानेको हो क्या खासमा।
सो तपाईँहरूले देख्न सक्नुहुन्छ गाउँको दृश्यहरू सँगै अनि चारैतिर जता पनि बारी जोतिराखेको छ हलगोरु दाएर। धेरै ठाउँहरूमा त अब प्रविधिहरू पनि पुगिसकेको छ। हाम्रो गाउँमा पनि त्यस्तो प्रविधिहरू त छ, तर पनि अहिले पनि हामीले चाहिँ हलगोरु दाएरै मजाले खेतबारी जोत्ने कामहरू चाहिँ हामी गर्छौँ गाइज। सो एकदमै दामी छ गाउँको अनि घरको, जति तारिफ गरे पनि कमै हुन्छ गाइज। कुन ठाउँबाट हेर्नु हुँदैछ तपाईँहरूको आफ्नो गाउँको पनि वर्णन गरिदिनु होला, ताकि कुनै टाइममा चाहिँ त्यो ठाउँमा पनि म भिजिट गर्न गएर चाहिँ केही भ्लगहरू चाहिँ मैले साभार गर्न सकौँ गाइज।
नजोतेको तर पनि जोतिदिन्छु म कि।
नजोतेको के? मैले त झिल्के लगाइदिएको त्यो त
ठिक
झिल्के भने झिल्के नि भनेन, अरूले पनि कत्रो भन्छ।
ल मजाले हिँड्छ नि, राखेर उयो उयो गरेर विशाल जोतिँदैन कि हिँड्थ्यो।
मैले कहाँ हायर हो यो गरेँ त नि,